मम व्रते ते हृदयं ददामि। मम चित्त मम भने मम चित्त मनुचितं तेस्तु अस्तु भने मम भने मम वाच नेकमना सुख स्वाहा भने यति वदेत कुमार उसो नाम तिम्रो नाम भने मेरो नाम यो हो भने भनिदिने म बस्छु भन बस्छु वदेत ओम कश्यप वचन कुमार वदेत कश्यप कुमारले वदेत उच्च माने हिँड्दा फेरि पानी सर्वन् इति आचार्य पठेत म कहिल्यै पनि तिमीले झुटा कहिले पनि बोल्नु हुँदैन भनेर भनिदिनु।
तिमीले कहिले पनि झुटा बोल्नु हुँदैन।
म झुटा बोल्दिनँ भन। म गुरु मान्नेजनलाई सेवा गर्छु भन। म पिता मातालाई सेवा गर्छु भन। म देवतालाई गएर दर्शन गर्छु भन। हो, म सब ज्ञानको विचार गर्छु भन। हो, आसानी मन आसानी त ओम अभिधानने यस्तो आशीर्वाद दिने। अब भो विपदेव अब फेरि हातमा फुलले नमस्कार गर्नु बाबु, एक गुरुपट्टि फर्क।
ल, हातमा फुलले।
म गुरुले भनेको कुरा मान्छु। म गुरुलाई कुवचन कहिले पनि बोल्दिनँ। म अग्निमा कहिले पनि जल हाल्दिनँ। अग्निको छेउमा गएर म कहिले पनि पिसाब गर्दिनँ। पानीमा कहिले पनि म पिसाब गर्दिनँ। म देवताको ध्यान गर्छु। देवतालाई पूजित हुने वस्तुलाई म पूजा गर्छु। म झुटा बोल्दिनँ, न नराम्रो चिज म कहिले पनि भोजन गर्दिनँ। सभ्य भोजन गर्ने काम गर्दछु भन्ने काम गर्नु। ओमकार फेरि पानी छाउने। ओम ओमकार देवता सर्व कर्मारम्भे विनियोग छोडिदिने। ओम नमस्कार गरेर ओम भुरा देवता तत्सवितुर् देवता उपनयने विनियोग छोडिदिने। विनियोग। ल अब गायत्री मन्त्र सुनाउने बेला हो। ल चामल ठिक गरौँ, एक पाना चामल। गायत्री सुनाउने दक्षिणा। कपडा के ल्याएको छ?
कपडा ल्याएको छ।
गुरुले कपडाले के ल्याएको छ? गायत्री सुनाउँदाको। ल ल त्यो ठिकै थियो।
ल
त्यति उठे उठिराख्नु
यहाँ समाल मेरो राख।
तर टिका अलिक लागेको छ, अलिक लगाइदिनु होइन, जोडी जस्तै भयो।
होइन,
मैले लगाइदिउँ न, तपाईँ लगाइदिनु न, कालो लगाइदिनु, टक्क पारेर
के
रातो लगाइदिनु बिचमा।
अभियान छैन।
त्यही छ त, त्यही छ त, त्यही लगाइदिनु।
ए
कालो पनि लगाइदिनु।
जाँदै यस्तो
कालो अलिकति धुप ल्याउँछ, धुप दाउरा छैन त्यो।
दाउरा सिद्धु।
ल शङ्ख घन्टी बजाउनु पर्थ्यो, मन्त्र सुनाउनु हुँदैन।
घन्टा
घन्टा छ भित्र,
भित्र होला, छ, सबैले आउनु त ल।
घन्टा लिएर आउनु। तपाईँ सुरु गर्दै गर्नु। आचरण गरेर
खै घन्टी खै त
ल उठ्नु तपाईँ। हो
तपाईँ हट्नु है सबैजना।
ल हट्नु भइन्छ, तपाईँहरूले मन्त्र सुन्दिनँ मैले।
ल छजना घन्टी बजाइदिनु त्यहाँबाट तपाईँले।
नयाँ ल पहिला आफ्नो
जानु भेटिरहने
अरू पनि
म त सुनाउँदा कपाल सकल सबै भनेर
ल ल खै गराइहाल्नु ल अरू गर्नु ल।
ल दिदी होइन।
उही बिस्तारै ल खानु। ल अलि अगाडि सानो बिस्तारै सुन्नु पऱ्यो गुरुको मुखबाट।
कुरा हो, यो बार्गेनिङ गर्ने कुरा होइन, गर्ने खुसीले गर्ने कुरा होइन र। त्यो काँडा राख, अर्को अर्को अर्कोपट्टि काँडा
ल।
ल ल बस फेरि अर्को। हरि ओम ओम गायत्री।
के
तपाईँले त्यसो भन्नु त बर्बाद भयो त नि। त्यो छोरोलाई भन्नु त्यस्तो हुँदैन, एकदम राम्रो पर्छ। के बारे छ भन।
संसार छैन,
साँच्चै भन्यो भने दर्जनका घर आउनुपर्छ।
बाजन
शङ्ख गुरुबाले बोकेर आउँछ नि त।
बजाउने शङ्ख तपाईँले घरमा पूजा गर्नुपर्छ भनेपछि जब घरमा पूजा त्यतिखेर शङ्ख किन्नुपर्छ। तपाईँले घरमा आवश्यक के के वस्तु हुन्छ अघि एउटा करपत्र।
ठाउँ साँगुरो भयो नि खासमा है, माथि गर्नु भए भए।
ल
बस बस बस।
अब दान दक्षिणा सेव सम्प्रदते तस्य नमः। अलिकति थोरै टिका लिन्छ अनि तिमीहरू एकपटक त्यहाँबाट एकपटक मात्रै उठाएर दियो, उठाएर हातमा देऊ।
दाय नमो नमो।
बहिनी चामल सहित उठाऊ,
चामल सहित उठाएर देऊ। श्री कृष्ण।
स्वीकार गरिदिनुहोस् है गुरु, मेरो यो दक्षिणा, मेरो दीक्षा दक्षिणा भन, मेरो दीक्षा दक्षिणा स्वीकार गरिदिनु भनेर।
तिम्रो यो आफूले सकुन्जेल वृद्धावस्थासम्म तिमीले यो मन्त्र बिहान नुहाउने, आफ्नो नित्य कर्म सक्ने, अनि पहिला पूजा गर्ने, त्यसलाई उठ्ने, नुहाउने, त्यसपछि अघि मैले सिकाएको सूर्यलाई जल चढाउने, त्यसपछि 108 सके, नसके 54, नसके 21, सके 11।
ल अब यता फर्क।
ल
भिक्षा लाने दिने चामल रेडी गरेर राख्नु होला, यहीँबाट दिन्छ होला हो।
यहीँबाट कति चामल चाहिँ मानाले भर्नुपर्छ कति
ढोकाबाट चामल खास दिनुपर्ने 3 पार्टी, 3 माना, 3 ज्योति दियो।
3 पाटी?
एकपल्ट दिँदा एक पार्टी, एक माना, एक ज्योति दिनुपर्छ।
यो एक
ल त्यहाँ अब बाबु म सँगसँगै भन है बाबु।
यो त यहाँ
ओम अग्ने सुश्रव त्वमग्ने सुश्रव सुश्रवा असि।
यसो घुमाउनु बाबु, क्यामेरा यतापट्टि घुमाउनु, उतापट्टि घुमाउनु।
हातले भने फेरि अर्को पटक अर्को ल्याऊ। ओम एवं मा सुश्रव
आन्टी जानु
सौश्रवसं अग्ने देवानां यज्ञस्य निधिपा असि। हजुर फेरि ओम एवं महं मनुष्याणां देवस्य निधिको भूयासं ईशानपर्यन्त इक्षुसं जलेन प्रदक्षिणीकृत तिस्र समित आदाय उपमार।
हो त है है
ल त्यो पर्दैन अहिले, त्यो पर्दैन गुरु, त्यो भएर के उ गर्दा राख्ने हो नि त, त्यो जुटिका लाउँदा।
ल
तानि सर्वणि नश्यन्तु प्रदक्षिणां पदे पदे। फेरि यो ल्याऊ, हातमा लिऊ। ओम अग्नय समित अग्नि मन्त्र पानी सम त्यहाँ ओम अग्नय समित अग्नि मन्त्रस्य त्यो धुप सहित हातमा ल्याऊ है। म प्रजापति विष्णु साधु समेत देवता समेत नाम एक विनियोग। ओम अग्नि समेत स्वाहा एउटा हालिदेऊ। अब एउटा स्वाहा ओम ओम पुनः अग्नि मन्त्र ओम अग्नि
खाली बोरा नि खाली बोरा।
विद्याम हालिदेऊ समेतम प्रक्षिपेत। अर्को ल्याऊ फेरि हरि ओम तत कुमार अग्नि ओम ल अब तिमी फेरि उठा चढाइदिऊ, उता अगाडि गर। ओम यही सूर्य सहस्राम जसपति अर्कपममा भक्ता घृणार्घ दिवाकर।
त्यहाँ यहाँ
ल बाबिता अब यहाँबाट यसो हातले यसो गर, दुईटा हात गर, दुईटा हात हो। हरि ओम ओम ताप ताप मुख शनेर विनियोग। ओम तमे तमे पाही यसो जाऊ उठ उठेर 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 हो फेरि हरि ओम फेरि यसो अब छेक यसो आँखा छेक फेरि अर्को वज्र मेधाम ओम रातो फेरि मेधा पूर्ण संस्कृत। अब तलदेखि माथिसम्म सेक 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 तल हो शिरमा छौ, मुखमा मुखमा छौ, आप्यायन यसो गर। ओम नासिका नाकमा छौ, प्राण आँखामा छौ, वाम छ ओमा वाम दुईटा कानमा छौ, दक्षिण कान देब्रे कानमा छौ। अनि यसरी यस्तो गर, यस्तो गर नि, दुईटा हातले गर। ओम स्रोत स्रोतम स आपयताम इति वदेत यसो बलं बलं मन्त्र पठेत पठम। यहाँ ओम यसो बलं नमस्कार गर। ओम यसो बलं तत कुमार हस्तौ कर्णसमय अञ्जलिबद्ध पानी समाउ फेरि अभिवादने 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 अग्निमा अभिवादने छोडिदेऊ।
हो, ऊ भनेको व्रतबन्ध मुख्य कर्म भनेको व्रतबन्ध हो नि, होइन बाबु?
हो त,
मुख्य कर्म भनेको ब्राह्मण छोरीको व्रतबन्ध हो।
ल ल ढोगिदेऊ। हो ल आशीर्वाद दिनुभयो, खै आशीर्वाद दिनुपर्छ सबैजनाले। आयुष्मान भव, निरोगीवान भव, सुखीवान भव, सौभाग्यवान भव भनेर सम्झिन्छ।
नछोइकन अरे, नछोइकन अरे, नछोइकन।
जोइले घुमाउनु नमस्कार आशीर्वाद। भाग्यवान भव। अनि गुरुलाई ढोका लाउनु परेन हो।
बाबु यो भिक्षा पात्र
च्यादर छैन, नयाँ च्यादर केही छैन छैन
उहाँले गर्नुहुन्छ, छोडिदिनु
भिक्षा दिने बुढा त्यही एउटा अब एउटा जनै सुपारी राख्नु,
भिक्षा देवी भन है भाइ। अब
एउटा नरिवल राख्नु, फुल राख्नुहोस् न, फुल राख्नुहोस्। नरिवल कता छ नरिवल गुरु?
नरिवल त्यहाँ दिएको छ, यहाँ दिएको छ नरिवल, यहाँ छ।
छ ल एउटा नरिवल राख्नुहोस्। भन्नुहोस् अब तपाईँले एउटा अबिर लगाइदिनु टिका खै अबिर खै
अब यहाँमा
लगाइदिनु न।
यो अब ल्याइदिनु भिक्षा दिने मान्छेहरूले
अब होइन अबिर
अबेर
यहाँ बाबु ल न त चिनिँदै चिनिँदैन यसले। ल ल त्यता लगाइदिनु सबैलाई, सबैलाई लगाइदिनु।
होइन। अब त
एउटा कानमा हाल।
उखुको डाँठ काँधमा हाल, अनि लट्ठी चाहिँ एउटा हातमा भयो,
हो अब भिक्षा पात्र यहाँ हाल, खै यहाँ त्यो भिक्षा पात्र हो, यहाँ हाल भिक्षा पात्र यसमा हो, यहाँ हाल भिक्षा पात्र हो यो कमण्डलु फेरि। ल ल
कहाँ कहाँ छ?
भित्र जानै पाइएन नि। तिमी त माग्ने हो अब चाहिँ भिक्षा भिक्षा के के भन्ने हो गुरु सिकाइदिनु
अब मामाले अलिकति यस्तो गर्ने, यहाँ अलिकति हालिदिने है त, पहिले एक मुठी यहाँ हालिदिने त्यो पर्ने मामाले तपाईँले हालिदिने, आमाले भन त तिमीले ओ भागवत भन, भागवत भागवत भिक्षाम देही मातु भन।
आमाले।
हो ल।
अब त्यहाँ हालिदिने, भाइले मागिसके।
भन है तिनचोटि।
एक मुठी हालिदिनु। ल
भिक्षाम भवती देही भन। हजुर ल अर्को पात्रमा त्यो भित्रको सुन थैलीमा पनि हालिदिनु पर्यो। थैली पनि हाल्नुपर्छ, त्यो पात्र छ त्यहाँ तामाको, त्यो पात्र कहाँ राखेको छ त्यो पात्रमा त्यहाँ हालिदिनु।
टच भयो भयो,
ल हो ल भन बाबु, भन्दै गर्नुपर्छ। ओम भिक्षाम भवती देही माता भन। ल अब एक पासी हालिदिने। अब यहाँ बोरामा ल त्यो माथि त्यो सुन थैली त्यो बोराभित्र पर्ने गरी यसो गर है बाबु, भन है बाबु।
बोरामा एक पाथी हालिदिनु।
बोराभित्र थैले भन बोरा।
भिक्षाम भवती देही भन, भिक्षाम भवती देही। ल मानाले हालिदिने, एक माना भरिहाल्ने।
मानै रहन्छ।
ल मानो एक माना भरिहाल्ने, भरि हो।
त्यसै गरी हो। ल
ल दिने भिक्षाम भवती देही। ल त्योले दिने भिक्षाम भवती देही। ल यताबाट घुम्ने अब, ल एक राउन्ड घुम्ने यताबाट।
ल एक राउन्ड घुम्ने।
भिक्षाम भव तिमी पहिले मामा अगाडि ए अरू दिएको छैन,
होइन उहाँहरूले पनि मामा अगाडि होइन, अहिले होइन, अब उहाँहरू बाँकी भित्र दिने जति सबैले दिने। बाउले कहाँ दिनु पाइयो?
बाबुले दिनु पर्दैन, बाबुले दिनु हुँदैन, हेर्नु भिक्षाम भवती देही।
बाउले त हेर्नै भएन नि, छोरो जोइ भए हेर्नु भयो।
ल यहाँ दिउँ है। भिक्षाम भवती देही बाबु भन, भिक्षाम भवती देही। ठुलो स्वरले भन्नुपर्छ, माग्नुपर्छ। भिक्षाम भवती देही,
अहिले एक एक मुठी हालिदिए हुन्छ, एक एक मुठी हालिदिए हुन्छ।
देही, भिक्षाम भवती देही, भिक्षाम भवती देही, भिक्षाम भवती देही भन्दै है बाबु।
अब घुमाइदिउँ,
ल अब त्यतै आउनुहुन्छ है, भिक्षाम देही भएपछि त्यतै आउनुहुन्छ, त्यहीँ आउनुहुन्छ। भिक्षाम भवती देही
सिद्धियो। तपाईँहरू अब को बाँकी?
सक्यो? ए तिन पटक बनाएर दिनुपर्छ नि,
एक एक मुठी हालिदिनु न, अहिले एक मुठी हालिदिनु, पछि एक मुठी हालिदिनु, अनि अर्को लटमा सबै खनाइदिनु के।
होइन? पहिले एक मुठी, त्यहाँ तिन पटक पऱ्यो पऱ्यो क्या।
अहिले अब भयो के।
ल ल यता दिने दिनुहुन्छ, नदिने यता फेरि आइहाल्ने। भिक्षाम भवती देही भन्दै बाबु ठुल्ठुलो स्वरले।
भिक्षाम भवती देही भन है।
ल ठुल्ठुलो भिक्षाम भवती देही भन्दै ल ठिक्क पार्नु।
भिक्षाम भवती देही,
ल थाप थाप
भेटी हालेको छैन, भेटी पनि हाल्नु नबिर्सिनु।
भवती देही भन।
थाप बाबु थाप। ल
भवती देही भन। फेरि घुमाएर आउँछ।
ल जाऊ, कता कतासम्म जाने हो जाऊ। ल
भिक्षा बाह्र कहाँ जानु बेला त त्यहीँसम्म जानु।
माग्नु भनेर
भयो भयो, आउनु अब यति हो। पैसा हालिदिए पनि हुन्छ, नहुनेले 10-15 रुपियाँ हालिदिए नि हुन्छ,
लाभा नि हाल्छ
5 रुपियाँ 10 रुपियाँ पैसा हालिदिए पनि हुन्छ के चामल नहुनेले।
यो पनि ठिक्क पार्नु, यो पनि भयो, ठिक्क पार्नु, यहाँ सजिलो हुन्छ। हो ल अब फेरि यता आउने, यता यता एकपल्ट।
यसै गरी 3 चोटि गर्नु पऱ्यो क्या बाबु। ल ल मामा नि आउनुहोस्। ल
ल तपाईँ उठ्दैन, त्यहाँ कहाँ साउरो बनाइदिने हो? ल बाबु अगाडि ल भन फेरि भिक्षाम भवती देही माता भन। यहाँ माताहरू हुनुहुन्छ नि।
आमा मलाई भिक्षा दिनुहोस् भने हो कि हो भने
भिक्षाम भवती देही माता। तिमीले चाहिँ यहाँ छुनु पर्यो छोरो, यहाँ कमण्डली भित्र हाल्नु पर्यो।
भित्र हाल है, कमण्डलु त्यो झोलीभित्र हाल, बोराभित्र।
हो त्यसरी टक्क भित्र हाल्नु। ल ल हालिदिनु त्यहाँ। भिक्षाम भवती देही माता, भिक्षाम भवती देही माता भन्दै ल अब अझै दिने फेरि फेरि दिउँ है तपाईँहरूले नि एक एक मुठी फेरि यहाँ। भिक्षाम भवती देही,
केरा पैसा नरिवल जे जे हाले नि हुन्छ कि,
भिक्षाम भवती देही भन्दै ढोकाबाट दिने हो नि त।
अनि बाहिरबाट दिएर पाइ।
चप्पलभित्र त्यो बाहिर
यहाँ त केही मान्छे छैन, मान्छे कस्तो कस्तो भनेर कसो गर्छ।
दुई भयो, अब एक पुऱ्याउनु पर्यो।
ल यता घुमाइहालौँ।
ल आउनुहोस्,
भिक्षाम भवती देही माता भयो होइन त। अब ल भिक्षाम भवती देही भन्दै जाने। अब भिक्षाम भवती देही, भिक्षाम भवती देही,
बाहिर जानु है फेरि।
बाबुले त्यो भाँडा
भिक्षाम भवती देही,
कमण्डलीबाट झार्नु।
भिक्षाम भवती देही।
जानु जानु उतातिर ततिर जानु।
भयो, माग्नु न, अब माग्नु दिनुहुन्छ उहाँहरूले।
अब मामा उति राख्ने यो प्लास्टिकको यहाँ हालिदिनु पहिला, यो चाहिँ यहाँ हाल्नु भने ल। अब बाबु यता अगाडि फेरि ल। ओम भवती भिक्षां देहि, भवती भिक्षां देहि माता। ल अब अरू सबैले पनि ल तिनपल्ट सबै हालिदिने, तपाईँहरूले त्यहाँ खनाइदिने।
सबै हालिदिनु अब तपाईँले ल्याएको जति।
भवती भिक्षां देहि माता, भवती भिक्षां देहि माता, भवती भिक्षां देहि माता। ल सबैले हालिदिने। प्लास्टिकले हाल्नु भएन, यो प्लास्टिक अलिक हाल्दैन हुँदैन। भवती भवती भिक्षां देहि, भवती भवती भिक्षां देहि, भवती भवती भिक्षां देहि भनेर
ल अब के के दिन, सुन चाँदी हिरा मोती दिन इच्छुक सबै दिन मिल्छ अहिले। तर यो फेरि गुरुबाले लाने हो नि।
त्यो त बाहुनलाई
ल भयो, सिद्धियो, अब उता जानै परेन। गायत्री मन्त्र
ल बाबुले भन्ने है त। ल सजिलो बस्छ, पलेटी कसरी बस्छ? हो गुरु भन, हो गुरु भन, मया यो भएको सबै खनाइदिने, सबै खनाइदिने, पहिला खनाइसक्नु।
पलेटी कसरी बस्छ न बाबु? पलेटी कसरी बस्छ? आरामले बस्छ, केही हुँदैन, घुँडा टेकेर बस्नु हुँदैन। वर्तमान भन्ने कुरो फेरि फेरि गर्ने चिज होइन।
त्यसरी गर्नु
ल त्यहाँ बाबु त्यहाँ थाप, तिमीले थाप्नु परेन, तपाईँ होइन बाबुले थाप।
मामाले 12 वर्ष घुमेर आउनुपर्छ। गाह्रो छैन ब्रह्मचारी।
यति यति अहिलेको मान्छेले के अरे यति कम पुरेर गर्ने अरे। ल बाबुले भनाइ त बाबु, ल बस अब सजिलोसँग बस, त्यति राख उता। ल अब तिमीले भन, हो गुरु मया इयं भिक्षा लब्ध्वा, मैले यति मात्र त संसार बटुलेर यति मात्र तपाईँलाई पाल्नुको निमित्त मैले भिक्षा लिएर तपाईँलाई अर्पण गरेको भनेर यसरी गुरुलाई अर्पण गर्नु।
यो बोरा काम काट्न जाऊ,
गुरु बदे, गुरु बदे, गुरुलाई यसो जिम्मा लगाऊ,
त्यो जिम्मा लाग्यो।
बदे ल गुरुलाई यसो ढोगिदेऊ। ल आमा बाबा यहाँ आउनु, देशान्तर सुन्नु।
लु सबैजना बोलाउँ, बुवालाई बोलाउँ, लु देखान्त।
ल तपाईँ यहाँ खुरुखुरु हवन सक्ने अब।
म सक्छु हवन सक्यो भने मेरो रुद्री मान्छ।
ल अब हवन सक्ने कुरा कति मान्छे अब? ल हातमा फुल लिएर नमस्कार गर्ने है त। ल सुरु गरौँ। ल अब यो एकदम घटनाको कुरा छ, बडा ध्यानले ध्यानपूर्वक सुन्ने है। अयं यस्यामि काननं यत्रास्ति शारदां देवी वदार्थं प्रार्थयामि तं गुरु सेवा कृते तस्मिन् काश्मीरे तीर्थशोभने गत्वा विदा च संगृह्य या गमिष्याम्यहं पुनः। मातोवाच बाल्योतोपि मया पुत्र पालितं कृष्णं सदा वृद्धावस्थामयं याता पुत्र सम्पालनं कुरु। इदं कर्म परित्यक्त कथं यास्मिन् काननं। सुतोवाच ब्रह्मचर्य कृते तस्मिन्
यहाँ कुर्सीमा बस्नु हो, त्यतापट्टि।
यताबाट आउनु।
शुश्रूषा पूर्वकं गुरु संस्नाय सर्वतीर्थेषु पुरेष्याम्यहं गृहम् उद्धरणं सप्तगोत्राणि तीर्थानि भोषो भ्रमन् आगमिष्यामि वर्षाणां पञ्चविंशत्यनन्तरं। मातोवाच देशान्तरं महाकष्टं महाघोर सुदारुणं सीतावाचा तप एकं सूत्रेण पीडते जन। पितोवाच कन्दफलं फलाहारो पिता गुरु पिता पुत्रमेव तीर्थ सुजन बान्धवा वचने च गुरुतीर्थ तीर्थमभ्यागतं परम् एतद्वाक्यं मया प्रोक्तं। जाने पिता कारकम् उत्साहार वृद्धे माङ्गलं कुरु बाल वसन् ऋतु बलावासो वनं गत्वा गुरुगृहे वतं सम्पूजित्वा तं पुनर्गमन तवान गृहम् अत मातं पिता सुव्रातं तथा गुरुभो बान्धव विद्या बालितं बहुबालितं भोज्यं भक्ष्यं मर्जितं भोजस वितरणं परं भोगदुदुकरमासं बालहरू परिचालका सुतो भाच बालनं लालनं पालनं चैव पोषणं पठनं तथा भवतां करिष्याम पितृदेव नमस्तुते।
पछाडि झार्नु हुन्छ। ल।
ते दश स्मरणं दृष्टो गर्भे समेत पालितो मातरौ पितरौ नत्वा तीर्थविजं तथा गुरुणां तीर्थं कीर्तनं गुरु सन्तोषका दक्षिणा
बाहिर जानु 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 न, म बाहिर छु। आउन नपाउने भन्दा नि त्यस्तो हुँदैन, गुरुले पनि आउनु होइन, तपाईँ पनि आउनु हो।
तथा पितृविवादनं
आज त्यहाँबाट निम्ति हो कि अब सकेसम्म आउनु, अब के भन्नु म
वर्धनं लोकेषु भयं नैव किञ्चन न किञ्चित् किञ्चित् प्रवर्तते भारौ न कश्चित् शत्रुसागरे स्वामिन्दु कृतो भारो विश्वासघातक एष एव परो भार कच्च तत्त्वो वेदिभिः इति देशान्तर समाप्तं।
ल हस् दाइ, हस् दाइ, ठिकै छ।
शुभं श्री हरये नमः। अब यसमा चाहिँ देशान्तरको कुरा भनिन्छ। अब सुन्नुहोस् है त। बाबुले भन्छन्, हे माता सुन हौ, म वनमा जान्छु, त्यही सरस्वतीसित वरदानको प्रार्थना गर्दछु, त्यही गुरुको सेवा गर्दछु र काश्मीर देशमा गएर विद्या अध्ययन गरी अनि घरमा फर्किनेछु भनेर बाबुले भन्नुहुन्छ। अनि म फर्किनेछु। अनि आमाले भन्नुहुन्छ, हे पुत्र, सानैदेखि मैले कष्ट सहेर तिम्रो पालन लालन पोषण गरेँ, अब मेरो वृद्धावस्था भयो, मेरो पालन कसले गर्ला, पोषण कसले गर्ला भनेर म बसेकी छु। यो काम त्यागेर तिमी किन वनमा जान्छौ भनेर आमाले भन्नुहुन्छ। अनि छोराले भन्छन्, हे माता, म त्यहाँ ब्रह्मचर्यमा पालन र गुरुको सेवा गरी सबै तीर्थहरूको स्नान गरेर घरमा फर्किनेछु र आफ्ना सातै कुलहरूलाई तीर्थ भ्रमण गरेर उद्धार गर्नेछु अनि मात्र म घर फर्किनेछु भनेर छोराले भन्छ। आमाले भन्छन्, बाबु, परदेशमा अनेक कष्टहरू गर्नुपर्दछ र अब तिमी घरै बस। अनि छोराले भन्छन्, जसको पुत्र अगाडिका 10 कुल र पछाडिका 10 कुलको उद्धार गर्नुपर्दछ भनेर वनको आश्रय लिन तयार छ, तिनका मातापिता धन्य हुन् भनेर छोराले भन्छन्। अनि आमाले भन्छन्, दुर्गम हिमालय पर्वत अनेक थरीका दुःख हुने, वनमा जाने मन नगर पुत्र भनेर आमाले भन्नुहुन्छ। अनि पिताले भन्नुहुन्छ, भोक प्यास खपी तिमी एक्लै नजाऊ भनेर पिताले भन्नुहुन्छ। अनि छोराले भन्छ, हे पिता, म हजुरको कुलीन वंशमा जन्मेको छोरो हुँ, त्यसकारण पितृहरूको उद्धारको निम्ति म वनमा जाने काम गर्दछु। अनि पिताले भन्नुहुन्छ, बाबु, तिमीलाई अनेक कष्ट सहेर पालन गरेको दुर्गम छन्, शारदा भगवतीको सेवा पनि सजिलो छैन र वनमा गोही छन् अनि दुर्गम छन्, त्यसकारण तिमी नजाऊ भनेर आमाले भन्नुहुन्छ। अनि पिताले भन्नुहुन्छ, विद्या प्राप्त गर्न पनि कठिन छ, फेरि काश्मीर देश पनि दुर्गम छ, गुरु सेवा अति कठिन छन्, देश विदेश डुल्नु अति कठिन छ, त्यसकारण तिमी जाने काम नगर भनेर पिताजीले भन्नुहुन्छ। अनि आमाले भन्नुहुन्छ, हे पुत्र, बाल वृद्धि त्यागेर आमाले भनेको कुरा मान, तिमी नभएपछि हाम्रो वंशको वृद्धि पनि सम्भव छैन भनेर आमाले भन्नुहुन्छ। अनि छोराले भन्छन्, हे माता, 12 वर्षसम्म गुरुको चाकरी गरी अथवा सेवा गरी अन्य काम सकेर म अवश्य पनि घर फर्किनेछु भनेर पुत्रले भन्छन्। अनि माता भन्नुहुन्छ, बाबु, घर नै सत्य, घर नै धर्म, घर नै वीर्य, निग्रह गर्ने स्थान र घर नै विद्या, लक्ष्मी र गुरु सेवा पनि घर नै हो भनेर आमाले भन्नुहुन्छ। अनि पिताले भन्नुहुन्छ, बाबु, गुरु नै आफ्ना बान्धव हुन्, तिनको वाक्यको अपमान गर्नाले पाइलै पाइलामा दुःख परिरहनेछ भनेर पिताजीले भन्नुहुन्छ। अनि आचार्य भनेको गुरुले भन्नुहुन्छ शिष्यलाई, हे पुत्र, तिमी वनमा गयौ भने तिम्रा पितृहरू रुनेछन्, गृहस्थी रूपी माता पिता पनि रुनेछन् र गृहस्थी रूपी भार त्यागेर किन वनमा जाने इच्छा गरिरहेका छौ? हाहा कुमार भनेर तिम्रा बान्धवहरू, गुरु, स्वजन, सेवक आदि सबै रुनेछन्। स्वर्ग गइसकेका पितृहरूलाई कष्ट नपुर्याऊ र आफ्ना पितृहरूलाई सन्तुष्ट पार्न सकेनौ भने के गति होला? फेरि गङ्गा समान आमा, पुष्कर तीर्थ समान पिता, केदारेश्वर समान गुरुलाई जान। माता पिता, स्वजन, बान्धव, गुरु, अतिथि, अभ्यागत आदि तीर्थ सम्मान हुन्। त्यसकारण घरमा बसेर मैले भनेका हितकारक र मङ्गल वाक्य मानेर यहीँ बस।
यदि मैले भनेका कुरा नमानेर वनमा जान्छौ भने गुरुको आश्रममा बसेर ब्रह्मचर्य पालन गर, विद्या अध्ययन गर र सकेर घर आऊ अनि पिता स्वजन दाजुभाइ सबैलाई प्रसन्न तुल्याऊ, विभिन्न प्रकारका भोग भोगेर गृहस्थ धर्म थामेर माता पितालाई खुसी पारी घरै बस्नु बाबु भनेर गुरुले शिष्यलाई भन्नुहुन्छ। अनि पुत्र भनेको शिष्यले भन्छन्, पुत्र लालन पालन पोषण पठन पाठन गराइदिने माता पिता र यहाँलाई मेरो बारम्बार नमस्कार छ। माताले 10 महिनासम्म गर्भमा धारण गरी अनेक ज्ञान दिनुभयो, अत गुरुलाई सन्तुष्ट पार्ने मेरो परम धर्म हो भनेर शिष्यले माता पितालाई पहिला प्रणाम गर। ढोकिदियो
ल ढोकिदेऊ बाबु, ढोकिदेऊ।
हो, मातालाई ढोक, अर्को मातालाई पनि ढोक, उहाँ मातालाई पनि ढोक, अनि गुरुहरूलाई पनि आएर ढोक, गुरुलाई आएर पनि ढोक।
ल
यसो दर्शन गर्नु पाउमा परेकै छौ, नभए सबैलाई नमस्कार फर्क्यो भने ल ल।
त्यहाँबाट नमस्कार गरे भयो कि। मैले बिहे छोडेर आएको थिएँ कि उता।
गयो त साथी गएन।
कहाँ यिनी साथी हुन्? त पठाओमा आएको यिनी, पठाओ बसिरहेको छ।
ढोकेर आउँछ नि,
पठाउ भागेर जानुपर्छ मामाले कुट्दै कुट्दै जानुपर्छ।
यो चाहिँ हाम्रो मामाले भागेर जाने कुरा चाहिँ यो नियम।
आइसक्यो।
ल अब फुल क्षेत्र ल्याउँछ तिमी,
अरू भाग्ने ओर्ने भन्ने सब अब नाटक हो।
फुल अलि धेरै ल्याउँछ, अलि धेरै अलि ल्याइजाऊ तपाईँले।
टपरीमा ल्याइजाऊ, टपरीमा पनि ल्याइजाऊ, फलफुल पनि ल्याइजाऊ, भित्र के फलफुल होइन।
सानो कलशमा पानी होइन, होइन प्रथम कलश भो नमः, द्वितीय कलश भो नमः, दोस्रो कलश, तृतीय कलश, तेस्रो कलश, पाँचौँ कलश भो नमः, पाँचौँ कलश, आसन पञ्चम कलश भो, पञ्चम कलश, चतुर्थ कलश भो, पञ्चम कलश।
कतापट्टि हो जाने अब? उता नजाऊ ल, यता आऊ ल। लाइटर छ होइन? ल सर र बाल त्यसलाई घोप्टे बनाऊ न। ल अब मजाले धुप घुमाऊ पहिला त्यहाँ।
दुईटा।
मरेकै हो।
अँ।
निभ्यो? आऊ न यता, यता पछाडि आऊ। यसले पनि खिच्दा हुन्छ नि फोटो खिच। कसको मोबाइल लिएर आएको? खिच्नु न, त्यसले पनि खिच्नु राम्रो आउँछ त।
त्यो चाहिँ फेरि उता हो है,
नर्मल्ली त्यस्तो बनाएर खिच्नुपर्छ कि मोबाइल चाहिँ। भयो बाबु, बलो यता गर न। यहाँ गाडिदेऊ,
त्यो गाडी ठाउँमै रहेछ त।
ठ्याक्कै पारिदेऊ।
सबै
भयो भयो, ल सबै सकियो।
अब यो प्रसाद उता
ल अब फुल उसले पहिला अब अक्षता ऊ तक तक सब फुल त्यहाँ पनि उ गर, चढाइदेऊ।
छर्क।
केरा एउटा त्यहाँ हालिदेऊ। पहिला सबै उ गर न।
पैसा भित्र हालिदियो।
ढोग त्यहाँ अब मजाले राम्रोसँग ढोग। एउटा पात हालिदेऊ त्यहाँ, ढोग।
भोलि हाल्न मिल्दो रहेछ, सबै क्लिन गरेको रहेछ, यहीँ राख्ने रहेछ सबै।
पैसा
पैसा चाहिँ भित्र राख्ने।
मिल्दैन।
अब उ भित्र राख्नु पैसा, पैसा चाहिँ भित्र।
यहाँभित्र हालिदियो।
त्यहाँ सबै मिलाएर पटाएर उ गरिदेऊ न।
अनि त्यो टपरी त लानु पर्यो नि, सबै टपरी नै चढाइदिने ल, चढाइदियो ल।
दया शान्ति वनस्पतया शान्ति देवा शान्ति सर्व शान्ति शान्ति देवा शान्ति शान्ति ओम नमः शान्ति हरि ओम स्वस्ति न देवा सर्वा स्वस्ति न पूषा देवा स्वस्ति न यम शान्ति शान्ति हरि ओम शान्ति ओम शान्ति हरि ओम शान्ति हरि ओम शान्ति ओम देव शान्ति पृथिवी शान्ति शान्ति लोकादया शान्ति वनस्पतया शान्ति विश्वदेवा शान्ति सर्ग शान्ति शान्ति विधि।
स्वाहा।
ल उहाँ त्यहाँनिर बस्नु।
यहाँ पूजा गर्दैछ। ओम सुर्गसम्म यहाँ पूजा
पर्दैन अब दक्षिणा सक्षिणा ऊ भइहाल्यो, अब सबै कुरा भइगयो।
दाहिने हातले ओम श्री
हातमा
कहाँ आइपुग्यो?
ओम
भाइ हजुर भाइ कहाँ आइपुग्नु भयो? त्यो पार्टी प्यालेस पर स्वर्गद्वारी गेट आउनुभयो? सिधै अगाडि आउनु, स्वर्गद्वारी गेट आएर भित्र छिर्नु, अनि सिधै स्वर्गद्वारी गेट आउनु। अनि त्यहाँबाट स्वर्गद्वारी गेटबाट अलिकति उकालो जस्तो चढेपछि, अलिक जस्तो उकालो चढेपछि त्यहाँबाट दाहिने सिधै आउनु, कीर्तिनगर गेट आउँछ। कीर्तिनगर गेट आउँछ। ल
ल यो अनि लुगा लाउनु, बाहिर लाउने नयाँ लुगा छ नि होइन?
बाबु अगाडि
त्यो
5 मिनट हो अब, धेरै लाग्दैन।
कमार भएपछि भइहाल्छ।
उनीहरू
फोटोग्राफीलाई थाहा हुँदैन,
तिम्रो किन हो कि म
गरेकै
फोटोग्राफीलाई थाहा छ। कहाँ हो भाइ घर?
नुवाकोट,
कुन ठाउँ हो?
चाउथे
तपाईँ यता रानी बगरतिर हो?
के जीवनपुर थाहा छ? धादिङ
धादिङ
मलाई चाहिँ थाहा पारिपट्टि बाबुले खाने हो, अलिकति
जीवनपुरको पारिपट्टि
के गरी हो?
तिमल सिना।
ए तिम्रो चाहिँ कुमारीतिर हो क्या?
ल फुल यहाँ बाबु तिमी अलिक अगाडि सार।
कुमारीमा पनि हुनुहुन्छ, कुमारीमा नि हुनुहुन्छ, हामी एउटै हो हामी।
उता।
कस्तो ठुलो धुवाँ छ
ए ल पानी ल्याऊ।
हो सुन्नु त है,
ल गुड। पाँच क्या?
ए 5 लाने
होइन यहाँ घुमाऊ हो। ल अब यहाँबाट अलिकति निकाल, घुमेर ठाउँबाट भयो,
आफ्नै
यहाँबाट निकाल, निकाल।
मेरो त आफ्नै बहिनी
पाँच ओम भू पतै स्वाहा भन्नु चढाइदिनु।
दिदी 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 तपाईँ यता आउनु, यता आउनु, यतापट्टि आउनु, यतापट्टि आउनु।
यो पनि यसै उठाउन अलिकति निकाल, दैमा जोगा। ओम भू पतै स्वाहा। यहाँ फेरि अर्को पटक
खुट्टा मात्रै देख्छु, खुट्टा नदेखाउनु पर्छ।
हो बनाउने पर्ने हो बहिनी, उहाँलाई नि
ओम भुवन पतै स्वाहा। अर्को ओम भी पतै स्वाहा।
बनाउनु अक्षता राम्रो अक्षता बनाइदिनु हो त लाने।
हो ल उहाँलाई नि होइन
फेरि अर्को ओम
ल उहाँलाई
अबिर नपुरा कि कस्तो छ?
कनक पतै स्वाहा। फेरि अर्को
अरू त यतै होला नि।
सर्वे ज्योति स्वाहा। अर्को अर्को अग्लै। अब यहाँ अग्ली लाग्यो, हातमा डल्ला हाल।
एकपल्ट अबिरले लाग्यो।
ल फेरि यसो घुमाएर चढाइदिनु।
लुगाहरू रेडी लुगाहरू
यसो गर।
लुगाले ल्याइराख्नु सबैलाई
हो अब नबोलिकन यहाँ यो पाँच घाँस नबोलिकन यहाँ चोक्दै खाने गर्नु।
साह्रै नआउनु 5 वर्ष।
पाँच खाऊ, नबोली हो, नबोलिकन खाँदाखेरि नबोलिकन खानुपर्छ। ल फेरि
भोक लागेको छ, भोक लागेको
अब खाने बेला नबोल्ने बनाउने होइन होला त?
पञ्चघाँस क्या, पाँच घाँस त
होइन होइन, कोही त एक वर्षसम्म नबोल्ने व्रत पनि बस्नुहुन्छ कि।
हो।
अब यो खाएपछि टुङ्गाइदिने हो कि यहीँ।
हातमा जल
कसरी लाने हो कि कसरी लाने म आज बोल्नै मिलेको छैन मलाई।
चढाइदिनु, यहाँ चढाइदियो पानी यहीँ यहीँ यसो गर, फेरि गर।
आज जाँदा खाँदैन।
अब आरामले खाइदिनु।
फ्याँक्न पाइँदैन भनेको यसरी, त्यो सबै खाइसक्यो।
तै पनि चाटचुट बनाएर खाए नि हुन्छ।
हुन्छ,
अहिलेको दही ल्याउनु पऱ्यो हजुर, यतै जानु।
त्यो हामीले मुठिने होइन त, उहाँले उठाउँछ क्या।
अब
ल हजुरको काम यहाँ अबिरमा यो अबिर बनाएर दही हालेर अक्षर हालेर अक्षर है
यो हामीले यहाँ यता काम गर्छ।
उसलाई हात उसलाई अब चुठाइदिनु पर्यो नि त, हात कता धुन्छ?
उहाँ हालेर हजुरलाई
ल खाइ ल भयो, ल अब खाएको है, उता गएर चुटेर हाल्नु
यो अबिर हाल्नु पऱ्यो, दही हालेर अक्षर हालेर
पानी यो लिएर जाऊ।
भने तिमी कपडा फेरेर यहाँ आउनु।
दुईवटा कपडा मामाले यो चाहिँ लगायो भने हुन्छ।
यिनलाई कपडा फेराइदिउँ। अनि यहाँनिर तिमीहरू किन किन पूजा गर्नु पऱ्यो है?
फुलले पूजा गर्नु।
खोल्ने पूजा गर्नु। हरि ओम ओम पूर्णापते परापतः सुपूर्णा पुनरापतः वैश्यैदां शतकर्त ओम पूर्णपात्राय नमः। तपाईँले नि हुन्छ। ल त्यो उठाउनुहोस्, यो सबैले उठाउनुहोस्। हातमा लिनुहोस्, हातमाथि राख्नुहोस्। मुनिबाट समाउनु त हो, मुनिबाट हात समाउनु तिनैजनाले। हरि ओम तन्तो ओम विष्णु विश्वेश्वर आचार्य देह पुत्र सङ्कल्प देह कौशिक गोत्र मम तिनैजनाले मम पुत्र बाबुको नाम नाम कुमारस्य चूडो उपनयन समावर्त वेदारम्भ समावर्तन यज्ञ कर्मणि सङ्गत सिद्ध्यार्थं तथा च अपूर्वकं पुनातं भरिपुनातं पूर्णपादनां प्रजा
सिधिन अब यो टुङ्गाउँदै हो कि उहाँहरूले यो अब
नैवेद्यं यज्ञोपवीतं प्रभुनाम नैवेद्यं यद्वस्तु तत्तत् नाम नैवेद्यम् अपूर्वपूर्णातं भरिपुनातं पूर्णपात्रदानम् आत्रेय गोत्राय नाम सर्वणे ब्राह्मणाय।
केटाले फल्छ बनाउनु लगाइदिनु
ल पूर्णपात्रदानं तेन तुभ्यं सम्प्रदधे तस्यै नमः। देवगा कुसी यता दिनु गुरुलाई, अथवा पूर्णपात्र उठाएर दिनु।
कुट्ने हुन्छ, कुट्ने
यो सबै गुरुको हो, गुरु दिए भयो
चामल उ त्यहाँ राख्नु, बिहाको छेउमा कलशको छेउमा ब्रह्मको छेउमा त्यहाँ राख्नु।
हो। त्यतै यसो सार दिए भयो के
ल विनियोग यता दिनुहोस् कुकुर। देवगातु विदगातु ओम देवगातु विदगातु स्वाहा बलि
कस्तो पानी पर्ला जस्तो भोलि।
व्रतबन्ध गरेर पानी पर्नु राम्रै हो।
अँ त जाडोमा अलिकति गाह्रो छ, काटेन लगाइदिनु
यो यो बलि पाइँदैन। शेष
ल हजुर, यो यसो बाली बाल्नु त हजुरकै हातले बाल्नु
बल्छ।
यहीँ उसबाटै बाले भइगयो नि।
यहीँ छ त फले पनि अघि
अलि भिजेर त अनि हात
पूजा गर्नुहोस्। ओ मास पूजा गर्नुहोस्, तेला भने ओ मास तण्डुल कुङ्कुम कुङ्कुम ओ मास ओ मास तण्डुल कुङ्कुम मास तण्डुल कुङ्कुम धन्यं गन्धादि गन्धरक्त पुष्पादि स्वादीपं सबै पानी समाउनु। भूत प्रेत क्षेत्रपालाय ओम क्षेत्रपाल भूत प्रेत पिशाच राक्षस शाकिनी डाकिनी सकाई शक्ति बलि समर्पयामि।
त्यो सब त्यो कपाल है, कपाल होइन, त्यो बन्द त्यो बत्ती खैला खैला
भोगो क्षेत्रपाल भोगो क्षेत्रपाल इमं बलिग्रहण मम मनुष्य मम आयुकर्ता छोडिदिनुहोस्, भयो छोडिदिनु। तपाईँले राख्नु
उता ढल्किन्छ छ।
हो ल भइगयो।
मङ्गलाय नमः, सर्वमङ्गलाय नमः, भौतौधय नमः, सर्वकाय नमः, धार्मिक नमः,
उता गर्छन्, तपाईँ आफ्नोमा ध्यान दिनुहोस् कि।
हरि ओम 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 सदसस्पति अमृतं देवमिन्द्रसेकां समिन्द्रमय स्वाहा मेदं हरि ओम ओम
जसरी गए नि हुन्छ भने हिँड्दै गए नि हुन्छ।
होइन
स्वाहा मेदं अघि नै हो त। अब उठ्यो उठ्यो उठिदिनु
तपाईँ उयो बसी राख्नु न अब हजुर नदेख्नु।
यो हजुर हजुर उठाउँ उठाउँ सबै उठाउँ। यो आगोमा आगोमा ए दोषी हरि ओम ए दोषी देखि हरि ओम ए दोषी ए दोषी देखि मै समेत ए दोषी देखि मै समाववर्ते एकपल्ट घुमाउ फेरि घुमाउ समाववर्ते भूयासम विभुन कामै वैष्णवे भू यता भू स्वाहा।
कति बेला हो?
हात नलाग्नु
चोपे दीक्षित एक पद ओम स्वाहा।
स्वाहा यसरी हाल्नु है।
ओम यत्र ब्रह्मक्षत्रं सम्यक उच्चरतः संस्कृतं पुरे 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 ओम स्वाहा। सर्व एउटा एकान्त गोदान गर्नुपर्छ, फेरि गोदान गर्नु। ओम नमो भुइँमा एउटा पानी राखौँ।
राख्नु,
हरि ओम पूजा गरौँ, त्यहाँ तिनैजनालाई पूजा गरौँ। हरि ओम ओम नमो गुभ्यः श्रीमद्भ्यः सर्वे एव सर्वमङ्गलसुताभ्यः पवित्राभ्यो नमो नमः।
यसो छोइदिनु, पूजा गरौँ न।
इरावती ध्येनमति गौ भूतस्य रोदसी पृथिवी तथा पृथिवी मौतमैदेशा गवे नमः भनौँ। गवे नमः। तर्पण अघि नै गरेका छौँ, पानी समाएर सङ्कल्प गरौँ।
पानी समाएर
विष्णु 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 अतिथि अध्याय
बस्नु दिदी, बस्नु, छोइदियो हुन्छ कि।
कुसा कुसेर पानी समाउनु।
मम भनौँ है सबैजनाले। मम पुत्र चुडो उपनयन वेदारम्भ समावर्तन यज्ञ कर्मणि अधिकार प्राप्त सङ्गत सिद्ध्यार्थम यज्ञान्त गोदान गौसुतन गुरु ब्राह्मण आश्रय गोता पुराय ब्राह्मणाय यज्ञान्त गोदान दान तेन तुभ्यां सम्प्रदाय तत्सत् नमः। के राखिदिउँ, जल त्यहीँ छोडिदिउँ। भुइँको पैसामा पूजा गरौँ। भुइँको पैसामा पूजा। ओम सोनागर स्वाहा, ओम सोनागर स्वाहा, स्वर्ण स्वाहा, स्वर्ण सूर्य स्वाहा, क्षेत्र नादाय। भुइँको पैसा उठा हातमा लिउँ त अतिकृत भुइँ पैसा राख्दैन, दान पैसा पानी साउँ अतिकृत पानी साउँ। भुइँको पैसामा यसो जल उपनयन वेदारम्भ समावर्तन यज्ञ कर्मणि सङ्गत सिद्धार्थम यज्ञान्त गोदान दान प्रतिष्ठा तुभ्यां सम्प्रदाय तत्सत् नमः। त्यो पैसा उठाएर त्यहीँ गाईमा राखिदिने, जसले प्रदक्षिणा गरिदिने गाईलाई। यानि गन्छ पापानी जन्मान्तरकृतानि च तानि सर्वनि नश्यन्तु प्रदक्षिणां पदे पदे। ल गाईलाई गुरु
ओम शान्ति सर्वत्र कर्माणि ओम शान्ति देव शान्ति पृथिवी शान्ति वाता शान्ति भयो। ल
ल अब गुरु दक्षिणा, गुरुहरूलाई कन्याकेटी चेलीबेटी दक्षिणा सङ्कल्प पूजा दक्षिणा राखेर पूजा गर्ने।
ल चेली चेली बेटी बाहुन सबलाई दक्षिणा राख्नु, भुइँसी दक्षिणा।
त्यहाँ
त्यो मुखो छैन।
सिद्धियो अब।
आउँछ
मुजोर आउँछन्
यहाँ नपारिकन त्यो बाहिर यो टोपी खोला।
भाइ
चार दिने
पुण्य फलदामत शान्ति प्रक्षण पानी समार्छौँ। ओम विष्णु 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 ओम विष्णु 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 अध्याय पुरुष सङ्कल्प देह देह कौशिक गोत्र अहं मम भन मम मम अझ ज्ञानेन यथा समय अनुसारेण दक्षिणा दातुम उत्सृज्य तस्सन्न मम छोडिदिउँ।
टाइम लाग्यो त
हो ल कहीँ यता कर्णपात्रको जल यसो छाइदिनु, त्यो दक्षिणा उठाउनु उसले पानी खुवाउनु हजुर, त्यो कर्णपात्रको जल खुवाउनु न, त्यो जुनै।
उठाउनुहोस् त। ऊ त्यो साना खर्कुना ल्याएर छुवाउनुहोस्, त्यहाँ ल्याएर छुवाउनुहोस्। हो ल त्यहाँ माथि
उहाँ पनि आएको त यी ए ल
ल घिउ कोइन पैसा छैन होइन, ल
लु
चलाउनुहोस् त्यहाँ।
बाजेर बोक्नु
ओम लक्ष्मी
यसो दुईवटा चलाउनु त।
वर्धय वर्धय।
तपाईँ अप्ठ्यारो भयो भाइ, म यता जान्छु।
छैन छैन,
ल
यसो चलाउनुहोस् घिउले। ओम कणाद प्रभात प्रभात परस्परे एवं दुर्ग प्रथम साक्षी या क्षीर सागर उत्पन्ना दुर्ग पीयूष सम्भवा तस यसो बलम। ल यसो आफ्नो अनुहार हेर्नु त्यहाँ, यसरी यहाँ यसो गर्नु, त्यहाँ हेर्नुहोस्, यसरी छेक्नुहोस्,
हो त्यसरी के।
अनुहार देख्नुहोस्, टिका लगाएको के भन्ने भएको।
ल उता दिदीले पनि हेर्नुहोस्, देखियो।
ल उहाँलाई दिनु।
ल
ल ल समय हेर्नु, पानी समाउनु,
त्यो घिउलाई पानी समाउनु,
पानी समाउनु न। अतिथि अध्याय पुरुष सङ्कल्प देह अदेह कौशिक गोत्र तपाईँको नाम सम्झेर सबैजना नाम सम्झेर मम भने मम मम दुस्वप्न दुर्वृत्तादि सर्वविश्वोपशमनार्थम पूर्वक तेज प्रज्ञा सौर यसो बल आयुर लक्ष्मी पुष्टि वर्धनार्थम मिदम आज्यम घृतम मृत्युञ्जय नाम दैवेद्यम वनस्पति पात्रम वनस्पति नाम दैवेद्यम तथा च आत्रे गोत्राय मुख सर्वणे ब्राह्मणाय तुभ्यमां सम्प्रददे तस्मै नमः।
पानी भन्नु है, आफ्नो आफ्नो नाम सम्झेर
त्यो घिउ गुरुलाई दिने
यहाँनिर।
र एउटा पैसा लिने। अद्य कौशिक गोत्र मम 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 सुवर्ण घृत काश्यपात सुवर्ण सप्तमा गुरुलाई दिनु त्यो पैसा
त्यो ब्रह्म राख्नु न, त्यो ब्रह्म राख्नु ल हुन्छ।
दिनु, गुरुलाई दिनुभयो।
दिनु
ल ल अब अलिकति आरती दिइहाल्ने। ल आरती बाल्नु बाल।
ल यो बत्ती मिलाएर भयो।
सुखदा गुणानुभव पतिनी हौ गुणानुरूप बनोस् प्रभु जीवन धन्य बनोस् प्रभु कर सेवा पाई। ओम जय जगदीश हरे प्रभु अविरल धारा प्रभु अविरल धारा यदि जन्म भए पनि जहाँ जहाँ जन्म भए पनि प्रभु माझे नरह। ओम जय जगदीश हरे भूपति पारती प्रभुको गर्नु न, अलिकति जल लिएर यसरी घुमाइदिनु। यहाँनिर पापाञ्जन पदे पदे भगवान्लाई टेकाइदिने। पाप अहम पाप कर्माणाम पापोत्मं पाप सम्भव त्राहि मम पुण्डरीका सर्व पापहरो भव। ल आँखा सेकौँ, हातमा फुलले नमस्कार गरौँ।
टेकौँ सबैले।
ल हातमा फुल लिएर नमस्कार गरौँ। हरि ओम रत्नैकल्पितमासनमिमे जलै स्नानाञ्च दिव्यम।
यो बेलपत्र पनि लिनुपर्छ।
हातमा फुलले नमस्कार गरौँ है। ओम रत्नैकल्पितमासनमिमे जलै स्नानाञ्च दिव्यं वरं नानारत्न विभूषित मृगमोदा मोदाङ्कितं चन्दनं जाति चम्पकबिल्लपत्रसितं पुष्पं च धूपं तथा दीपं देवदयानिधि पशुपतेः कल्पितं क्रियतां। सौवर्णे नवरत्नखण्डरचिते नाना विविध पुष्पाणि वृद्धालो भवानी च पुष्पाञ्जलि मया दत्तं गृहाणां परमेश्वर।
ल अब खान्ति प्रश्न गर्नु खान्ति प्रश्न गर्नु।
ओम मन्त्र पुष्पाञ्जलि समर्पयामि नमस्करोमि। थोरै बत्तीलाई चढाइदिने, थोरै बत्तीलाई। दीपाय नमः, सबै होइन है। दीपाय नमः, कलशाय कलशाय नमः, गणेशलाई गणेशाय नमः, साम्बसा शिवाय शिव सर्वेभ्यो देवेभ्यो नमः। सबै देवी देवता चढाइदिने। अर्घ लिने
ल अर्को हातमा लिउँ त। अर्को भनेको केरा राखेको छ नि त, हामीले केरा राखेर पूजा गर्छौँ नि, हो त्यही हो अर्को भनेको।
छोपिन्छ क्या, त्यो लाभाले छोपिन्छ, लाभाले छोपेछ हेरौँ त, लाभाले छोपेछ, लाभाले लाभा छ नि त्यहाँ, हो त्यो, हो त्यो, हो त्यो उठाउने। अग्निको वरिपरि घुमाइदिने। जात जातवरार्थाय देवानां पालनाय च।
यहाँ घुमाउनु
ओम जात विनायक मया दत्तं समस्तं देवतां प्रभो। त्यहीँ राखौँ। आफूपट्टि फर्काउने, आफूपट्टि फर्काउने, केरा आफूपट्टि फर्काउने हो, भुइँमा राख्नुहोस्। अर्घस्थ पात्राय नमः। फुल अक्षत चढाइदिने। ओम अर्घस्थ पात्राय नमः। मन्त्र पुष्पाञ्जलि समर्पयामि नमस्करोमि। अगाडि फर्काउनुहोस् त्यो जल हालेर। ओम देव शान्ति बसिरहनुहोस् है सबैजना। हरि ओम। ओम देव शान्ति हे अन्तरिक्षं शान्ति हे पृथिवी शान्ति राप शान्ति लोकदय शान्ति हे वनस्पतय शान्ति विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वं शान्ति शान्ति वासुदेव जगन्नाथ तथा शङ्कर सणोदेव प्राज्ञनाथानि रुद्रस्तम भवन्तु विजयाय दया बपु शान्ति सिद्धमात्र एतदमर्षित सर्वकामसिद्ध।
लुगा यहाँ मलाई
ओम शान्ति देव शान्ति रन्त शान्ति पृथ्वी शान्ति राप शान्ति रुखदय शान्ति वनस्पति शान्ति विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वं शान्ति शान्ति। बाबाको
लाभा चाहिँ
फुलसँग लाभा राख्नु भइहाल्छ नि।
फुलको लाभा त्यो त्यहाँ छ। ल यो लाभा नि लानुमा बाबुले पूजा गर्नुपर्छ। अरू अक्षतमा हुँदैन, यसले पूजा गर्नुपर्छ। यसले पूजा गर्नुपर्छ भन्नु। अक्षताले फुलले पूजा गरेर कपडा दिइन्छ क्या, त्यो लाभाले र फुल मिसाएर पूजा गर्नु टेका जान
लाभा र फुला पूजा।
औँठी बाँध्ने कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा करोमि यदेश क्रमस्य नारायण ओम भन्नु।
आफू भुइँमा छोड्ने, भुइँमा छोडिदिने।
ओम अच्युताय नमः, अच्युताय नमः, अच्युताय नमः।
अच्युताय नमः, अच्युताय नमः,
ब्रह्मा वचन परिपूर्ण वस्तु। ब्रह्माको मसँग गराएको पाकम पूर्ण होस्। ए ओम शान्ति गरेको छ।
गर्दैछ तपाईँले गरिसक्यो।
ओम शान्ति देव शान्ति पृथ्वी शान्ति। लो यता औँठी गराउनु अब।
ल।
है है हामीले उठायौँ है।
भिडियो हो, पस्नु न, आफ्नो सुरले खानु, खानु खानु, आफ्नो हिसाबले खानु।
पुलिस स्तरमा एकदम स्थापित मान्छे तर त्यो राजनीतिमा आइपुग्यो।
सचिव भएको मान्छे राजनीतिमा आएको छ, कुनै वैज्ञानिक छ त्यो पनि राजनीतिमा आउँछ। यो एउटा पाटो भयो। राजनीतिमा लाडाई भएर युवा पुस्ताको मान्छे किन आइपुग्छ भन्दा नि उहाँले एनालाइसिस गर्नु। हाम्रो राजनीति कस्तो छ भन्दा एकदमै छोटो समयमा अलिकति धेरै नै कमाउने खालको राजनीति छ कि हाम्रो नेपालको समग्रतामा हेर्दाखेरि। अनि मान्छे
पछाडिबाट चाहिँ खिच्दा भएन।
हजुर, तपाईँ भेटेको ए अँ।
ज्वजलपा ज्वजलपा भन्न सिकेन, ज्वजलपा भन्न सिकाएन नवीन दाइले ज्वजलपा। पछि है म एउटा यो
हाम्रो त्यो कर्पूराका
थाहा छ
थाहा छ है। मलाई चाहिँ
यही मलाई त फेरि चाहिने मान्छे पनि होइन, जे होस् यस्तै ठिक छ।
अलि व्यवहार नबोलाउँछ, अप्ठ्यारो लाग्ने व्यवहारमा त मासु मात्रै आइटम हुन्छ।
होइन मासु